बस्दाखेरि उनीहरूले सकेका थिएनन् र यो प्रयास धेरै अगाडि थियो। यो यहाँ मात्रै होइन, मेरो मात्रै होइन,
फेरि पनि एकदम welcome र स्वागत छ तपाईँलाई साथीहरू। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज त के को विषयमा भिडियो बनाउँदैछु भनेदेखि अहिले त फेरि केपी ओली चाहिँ फेरि भुक्नु थालेछ। मेरो घरमा यति मूर्ति थियो, यस्तो थियो, फल्ना थियो, ढिस्का थियो, सबै लगेछ, पहिलादेखिको प्लान बनायो, मेरो घरमा सबै चोर्यो, सबै लग्यो, मेरो बुक चाहिँ जलाए नष्ट भयो भनेर केपी ओलीले भनिरहेको छ। तर केपी ओलीले भनेको छैन कि मैले भ्रष्टाचार गरेको खरबौँ अर्बौँ पैसा पनि जलायो, त्यही भनेको छैन कि भतुवाले, किनभने सबैलाई थाहा छ केपी ओली घरबाट कति पैसा जलायो, शेरबहादुर देउवाघरबाट कति पैसा जलायो भनेर। यिनीहरू फेरि पनि अहिले पनि साथीहरू फेरि पनि यिनीहरू सरकारमा आउनु खोजिरहेको छ है साथीहरू। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने जेनजी भाइहरूलाई के भन्न चाहन्छु भने जेनजी भाइहरू तिमीहरूले चाँडोभन्दा चाँडो चाहिँ भनौँ न पार्टी खोलेर चाहिँ सुशीला कार्कीलाई राजीनामा दियो भनेर चाहिँ यो तिमीहरूले यो भनौँ न सरकार चाहिँ चलाउनु पर्यो, तिमीहरूले प्रधानमन्त्री हुनु पर्यो, एकजना मिलेर चलाउनु पर्यो देश अब, नत्र भए फेरि पनि यत्रो चाहिँ आन्दोलन गरेर भनौँ न त्यत्रो 70-75 जनाको चाहिँ खुन बगाएर चाहिँ फेरि यही केपी ओलीको सरकार, यही काङ्ग्रेसको सरकार, यही माओवादीको सरकार आउने भए त त्यो के को भयो त त्यत्रो ठुलो चाहिँ गरेको, त्यो आमाको कोख रित्ताको के कारणको लागि त हुन्छ त। त्यस कारणले गर्दा के भन्छ नि अहिले यो घुकिरहेको छ, यो गगन थापा बाख्रा चोर यो घुकिरहेको छ, यो अहिले भनौँ न केपी ओली भतुवा पनि एकदम घुकिरहेको छ। कुरा गरे हेर्नु न अलि पनि डर छैन यसलाई, लाज छैन है। त्यसरी दिउँसै भनौँ न हेलिकप्टर चढेर भागेर माछालाई गुप्त बास बसाएको थियो, अहिले आएर फेरि ओहो है यस्तो उस्तो भनिरहेको छ। अलिकति लाज लाग्दैन कि नेताहरूलाई, के यिनीहरूको बानी भने यिनीहरूलाई न लाज लाग्छ न शरम लाग्छ कि यो भतुवाहरूलाई नेपालमा ठगेर खाइरहने लाखको बानी लाग्ने यिनीहरूलाई के मतलब लाग्छ भने। त्यस कारणले गर्दाखेरि साथीहरू अब पनि चुप लाएर बस्यो भने जेनजी भाइ बहिनीहरू होइन, देश त एकदम नाजुक स्थितिमा जान्छ र देशलाई त भनौँ न विदेशी सत्तामा त देश जान्छ अब, किनभने पहिलादेखिको विदेशीले जे भनेको हाम्रो देशमा त्यही भएको रहेको छ। यो केपी ओलीको सरकार किन नआओस्, यो काङ्ग्रेस सरकार किन, यिनीहरू भनेको विदेशीले जे भन्छ, नेपाली यहाँ अहिले एमबिसी छ नेपालमा, तिनीहरूले जे भन्छ त्यस्तो तरिकाले चलाउँछ। त्यही भएर त हाम्रो नेपाल कहिले पनि उन्नति लाग्नु नसकेको यो भतुवा नेताहरूले गर्दाखेरि फेरि पनि यिनीहरू फेरि पनि आउनु लागिरहेको छ। त्यस कारणले गर्दा खबरदार, अति भयो कि अब तिमीहरूको पाराले यस्तो चाहिँ हुँदैन, तिमीहरूलाई अलिकति लाज लाग्दैन, यिनीहरूलाई लाजै लाग्दैन कि यिनीहरूलाई भनिहाल्यो जेनजी।
छानी छानिकन व्यक्तिका घरहरू जलाइएको छ, लुटिएको छ र यतिसम्म कि कसरी उठाएर लगे भन्ने कुरा आश्चर्य लाग्छ। केही टनका फलामका के अरे उसका ढुङ्गाका मूर्तिहरू जो त्यहाँ आँगनमा बाहिरै राखिएको थियो, त्यहाँ शिवको मूर्ति थियो, बुद्धको मूर्ति थियो, सरस्वतीको मूर्ति थियो। केही तोडफोड गरिएको अवस्थामा सरस्वतीको मूर्ति ठाउँ सारेर बुद्धको ठाउँमा राखेर छोडेको देखिन्छ र अरू मूर्तिहरू सरस्वतीको मूर्तिभन्दा ठुला ठुला थिए। सबभन्दा ठुलो बुद्धको थियो, त्यसपछि शिवको थियो, त्यसपछि सरस्वतीको थियो। सरस्वतीको चाहिँ यहाँ छ, बुद्ध र उसको शिवको मूर्ति चोरिएको छ। अर्थात् कहीँ एकजना दुईजनाले पनि सक्दैन नि, अरू धेरै मुस्किलै लान सक्छ।
एकजनाले त लान पनि सक्दैन थियो, गाडी नै ल्याएर लग्यो कि खै।
पटक पटक आयो, तिन चार पटक, तिन चार पटकै आयो।
त्यस्तो खालको सामानहरू समेत चोरी भएको छ भने अरू साना मसिना सामानहरू त चोरी हुनु मामुली कुरा भएको र उनीहरूलाई काम नलाग्ने कुराहरू चाहिँ उनीहरूले आगो लगाएर गएका छन्, त्यो हो पुस्तकहरू। अरू चिजमा चाहिँ त्यति आगो लगाएको छैन, घरमा आगो लगाएको छ, अरू चिज घरभित्रका चिजहरू खाली गरेर आगो लगाएको छ, चोरेर आगो लगाएको छ। ढुङ्गाका मूर्तिहरू तिनीहरू जल्दैनथे, ती मूर्तिहरू पनि छैनन्। ढुङ्गाका मूर्तिहरू थिए कतिपय, अब प्लास्टर गरेका सामानहरू, कतिपय अरू मेटलका
भाइ बहिनीले यत्तिकै छोडेर एकदम गल्ती गरे क्या। यिनीहरूलाई यिनीहरूको हात सात खुट्टा सुट्टा भाँच्दै भए आनन्दै हुन्थ्यो। दुईटा कोही किडनी फेरेर आउने, कोही हिँड्नु नसक्ने, थरथर काम्ने, यस्ता यस्ता हाम्रा देशका मन्त्रीहरू। अनि यस्ता देशका मन्त्रीहरू देश कस्तो होला त विचार गर्नु त। नेपालमा नि छ त एक से एक ट्यालेन्ट मान्छेहरू छ त, पढालेखा मान्छेहरू छ, उनीहरूलाई किन पाला हुँदैन थाहा छ? किनकि भने यो पुरानो पार्टीहरूले चाहिँ आफ्नै सबैजना आफ्नै मान्छे राख्छ, आफ्नै छरछिमेकी, आफ्नै मान्छे आफ्नो हरेक ठाउँमा राखेर यिनीहरूको न छानबिन हुन्छ न केही हुन्छ। सुशीला कार्कीले के हेरेर बसिरहेको, खै कारवाही गरेको? मैले पटक पटक भिडियो बनाइरहेको छु। खै त शेरबहादुर देउवालाई छानबिन गरेको, खै त केपी ओलीलाई छानबिन गरेको, खै त प्रचण्डलाई छानबिन गरेको, खै त अरू सांसदहरूलाई पनि छानबिन गरेको। किन त केही गरेको छैन सुशीला कार्की? किन चुप लाएर बसिरहेको छ? थाहा छ तपाईँहरूलाई? थाहा छ तपाईँहरूलाई? किन भनेदेखि यिनीहरू पनि बिगिसक्यो क्या, अब बिगिसक्यो यिनीहरू। त्यस कारणले गर्दा यिनीहरू चुप लाएर बसेको हो, नत्र भई ए एक्सन लिन लागेको छु, गरेको छु भन्छ। सबलाई थाहा छ कि केपी ओली घरबाट शेरबहादुर घरबाट कति चाहिँ पैसा जल्यो भनेर, डलरका डलर, नेपाली नोटहरू, महँगा महँगा सामानहरू, ब्रान्डेड रक्सीहरू, 1.5 करोड जाने रक्सी खाने यिनीहरू, भतुवा साला, रगतको जनताको पसिना चुस्नेहरू यिनीहरू जुगा हो, जुगा क्या, जुगाले के गर्छ त, नपुग्नु ज्यालसम्म रगत चुस्छ क्या जुगाले, अनि त्यसपछि चाहिँ छोड्छ। यस्तै हो कि भतुवाहरू सालाहरू। जबसम्म यस्ताहरूलाई ठेगाना लाउँदैन, तल ताहा लाग्दैन, तबसम्म देश त यस्तै हुन्छ साथीहरू। त्यस कारणले म भन्छु तपाईँलाई बारम्बार बारम्बार भन्छु कि भिडियोलाई सेयर गर्नु होला, जतिभन्दा त्यति भिडियोलाई सेयर गर्नु होला, भिडियोलाई च्यानललाई, मेरो च्यानललाई हेर्नु होला। मेरो च्यानललाई तपाईँलाई कस्तो लाग्छ, मेरो च्यानलमा तथ्य सत्य रिपोर्टर रन्जित बलामी नाम हान्नु गाह्रो हुन्छ नि, रन्जित बलामी मात्रै हाल्नु सक्नुहुन्छ। म त के भन्दैछु भनेदेखि अति भयो के, फेरि घुम्दै फिर्दै रुम्दा टाढा घुम्दै फिर्दै फेरि पुरानो नेताहरू आउनु लाग्छ। तपाईँहरूले यत्रो आन्दोलन गरेर के भयो त? तपाईँहरूको कुरा सुन्दैन अहिले सुशीला कार्कीले, जुन चाहिँ तपाईँहरूले नै बनाएको, जेनजीहरूले नै बनाएको सुशीला कार्कीको सरकारलाई अहिले जेनजीहरूले भनेकै नमान्ने यिनीहरूलाई अब के गर्ने त? यिनीहरूलाई के गर्ने ल भन्नु? अब यिनीहरूलाई पनि चाँडोभन्दा चाँडो यिनीहरूलाई हटाउनुपर्छ। राजीनामा, सुशीला कार्कीले राजीनामा दिएर चाहिँ अब देश भनेको जेनजीले चलाउँछ, एक चलाउँछ, दुई चलाउँछ, तिन चलाउँछ। किनभने उनीहरू पनि पढालेखा मान्छे टन्नै छ। किनभने जेनजी भनेको नि बच्चा होइन नि, 27-28 वर्षको मान्छेलाई बच्चा भन्दैन। 27-28 वर्षको मान्छेले तपाईँको ब्याचलर सकेर लगभग लगभग मास्टर सकिन सकिन खोज्छ, ट्यालेन्ट। त्यो चाहिँ बुढो पाखाले चलाएर होला कि अहिलेसम्म देश उन्नति नलागेको, युवाले चलाउनु पर्यो नि दिमाग, त्यस्तै ट्यालेन्ट त्यस्तै, अनि देश विकसित हुन्छ त। घुम्दै फिर्दै 75 वर्ष 70 वर्षको यस्ताहरूलाई दिएर हुन्छ, बुढोसकाल भएपछि मान्छेको स्मरण शक्ति बिर्सिन्छ, बच्चा जस्तो हुन्छ। यिनीहरूलाई खानिदिने उठाउनु पर्यो, सुत्दिने उठाउनु पर्यो, यिनीहरूलाई टोयलेट जानु पनि बडीगार्ड, यिनीहरूलाई भन्नु टोयलेट जानु पनि बडीगार्ड, भात खानलाई नि बडीगार्ड, यिनीहरूलाई काहीँ मिटिङमा जानलाई पनि बडीगार्ड। अब उठ्नु सक्दैन, थर्र काम छ होइन, मुटु कमजोर परे बुढीहरू यस्ताले देश चलाउँछ भने यस्ता यस्तालाई देश सुम्केर नै आज तपाईँ र हामीले, तपाईँको छोराले हामीले त एकदमै दुःख पाएको कारणले हाम्रो नेपालमा सबै त विदेशबाट किन ल्याउनुपर्छ भने त नेपालमा के गर्छ, दाल चामल सब इन्डियामै, पेट्रोल सबै इन्डियाबाट ल्याउने हो, लुगाहरू सब चाइनाबाट। नेपालमा नि सिलाउनु मिल्छ त लुगा, ठुल्ठुलो कारखाना खोल्नु पर्यो, गार्मेन्ट खोल्नु पर्यो। सरकारले चाहिँ जनताहरूलाई, व्यापारीहरूलाई चाहिँ भनौँ न एकदम कमभन्दा कम ब्याज नलिकन चाहिँ ल लगानी गरेर चाहिँ गर्नु सक्छ। तर सरकारहरू नै हामीले तिरेको ट्याक्सको पैसा घर घरमा लाखौँ करोड राख्ने, अरबौँ राख्ने, थन्काएर यिनीहरू भतुवा सालाहरू, त्यही भएर यिनीहरूको पैसा डढेको पापी हो, एक नम्बरको पापी। यिनीहरूले भूकम्प आउँदाखेरि पनि त्यत्रो पैसा आएको थियो, सबै यिनीहरूले घर घरमा राखेको, चिल्लो गाडी चढ्ने अनि घर घरमा राख्ने 1 किलो 1.5 किलो चामल दिएर पुग्छ। एकजना व्यक्तिलाई, परिवारलाई, एकजना सदस्यलाई 10-10 लाख रुपियाँ आए पनि पुग्छ भने इनफ पैसा आएको थियो। तर त्यो पैसा सबै कोल्याप्स गर्यो केपी ओलीको सरकारले, भनौँ न केपी ओलीको सरकारले, यिनीहरू प्रचण्डको सरकारले, काङ्ग्रेसको सरकार मिलेर यो भतुवाहरू के, त्यस कारण यिनीहरूलाई चाहिँ निकाल्नु पर्छ र राजनीतिमा आउनु दिनु हुँदैन है साथीहरू। फेरि पनि यिनीहरू आयो भने
छन्, ती पग्लिएर बसेका हुनुपर्ने त्यस्तो केही पनि छैन। पग्लिएर बसेको, जलेर बसेको त्यस्तो छैन। सबै चिजहरू उठाइएको छ र उनीहरूलाई काम नलाग्ने कुराहरू मात्रै छोडिएको छ। तपाईँहरूले देखिराख्नै भएको छ। र कुनै त्यस्तो किमती चिजहरू पनि कुनै छोडिएको छैन। थुप्रै गिफ्ट आइटमहरू, किमती चिजहरू थिए, ती सबै चिज चाहिँ त्यो जल्दाखेरि पनि समाप्तै हुने गरी जल्ने चिज होइनन्, तर त्यस्ता चिजहरू लगिएको छ। त्यसो भएर यो बहुतै टार्गेट गरेर यसभन्दा अगाडि पनि केही वर्षदेखि नै यहाँ टार्गेट गरेर पटक पटक आउने गरेकै थिए र खास आपराधिक समूह यस कुरामा उद्योग गरिरहेकै थियो। धेरै वर्ष अगाडि यहाँ नजिकै छिमेकमा एकजना डिआइजी बस्नुहुन्छ, पूर्व डिआइजी बस्नेतजी, उहाँको घरमा पहिले पनि एटेम्प्ट भयो, उहाँको घर तोडफोड गरे, के के गरे, फेरि त्यहाँबाट उनीहरूले तोडफोड गर्न आगो लाउन सकेनन्, फर्किए। यहाँ पनि आएका थिए, तर म त्यस बेला यहीँ बसिराखेको अवस्था हुँदाखेरि अलिक सुदृढ ढङ्गले नै।
पहिलाको जस्तै हुन्छ, हटाउनु गाह्रो हुन्छ। एकताल हटाएपछि हटाए हटाए, कुरा बुझ्नु नि, एकचोटि सत्ताबाट हटाएपछि हटाए, यिनीहरूलाई राख्नु दिनु हुँदैन। अब सुशीला कार्कीले के भनिरहेको छ भनेदेखि यिनीहरूलाई बोलाइरहेको छ वार्तामा, फेरि वार्तामा बोलाएर टेबल टक गर्ने भनेको छ। यस्ताहरूलाई वार्तामा बोलाएर हुन्छ? यो सुशीला कार्कीलाई नै हटाउनुपर्छ कि यो मन्त्रीलाई हटाउनुपर्छ र गृहमन्त्रीलाई हटाउनु, यिनीहरू काम छैन, साला बिगाउहरू यिनीहरू पनि। किनभनेदेखि जुनलाई चाहिँ भ्रष्टाचार अति भयो भनेर जेनजीहरूले यत्रो ठुलो चाहिँ भनौँ न आफ्नो चाहिँ बलिदान दिएर त एउटा देशलाई त यसरी बनाएको छ, त्यही देशमा फेरि पनि भतुवाहरूलाई चाहिँ सुशीला कार्कीले चाहिँ ल्याउनु कोसिस गरिरहेको छ। यो राम्रो हुन्छ? खबरदार, एक खबरदार, किनभने यस्तो किसिमको हरकत चाहिँ गर्नु हुँदैन। यिनीहरूले बिर्सियो जस्तो जेनजीहरू कस्तो हुन्छ, यिनीहरूले बिर्सियो जस्तो जेनजी भाइहरू यिनीहरूले। त्यस कारण जेनजी भाइले चाहिँ अब पार्टी चाँडैभन्दा चाँडै खोलेर सत्ता त लिनु पर्यो, सरकार जेनजीले चलाउनु पर्यो भन्छ। साथीहरू तपाईँलाई कस्तो लाग्छ कमेन्ट र म्यासेज तपाईँले गर्नु सक्नुहुन्छ। यस्ता भ्रष्टाचार केपी ओली, शेरबहादुर देउवा र यस्तो भनौँ न प्रचण्ड यस्तो ज्यानमाराहरूलाई फेरि ल्याएर देश चलाउने दिने हामीले चुनाव गरेर चुनावै हुनु दिनु हुँदैन। के को चुनाव हो? सिधै जेनजीले चलाउँछ 10 वर्षको लागि ठ्याम्मै ल्याएर। अब यो चुनाव सुनाव आग्राम बाग्राम भन्ने कुरा त यो भाँडमा गयो। किन भनेदेखि नत्र भए यत्रो ठुलो उस गरेको के मजा भयो त, मजा भयो त? ल तपाईँहरू आफै भन्नु र कमेन्ट गर्नु र म्यासेज गर्नु सक्नुहुन्छ। तपाईँलाई मेरो च्यानलको नाम फेरि पनि भन्दैछु तपाईँलाई, तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आजको लागि त बिदा हुन्छ साथीहरू, भोलि यस्तै भिडियोको।